हेलो हेलो साथीहरू, नमस्कार है। फेरि पनि म आज है तपाईहरुसँग छोटो मिठो, मिठो त नभनौँ, छोटो कुरा लिएर आएको छु है। पक्कै नै तपाईहरुले चाहिँ मेरो यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने मैले आशा पनि लिएको छु। आज चाहिँ म विशेष गरेर है हाम्रो अहिलेको नेपालको ऊर्जा मन्त्री कुलमान घिसिङको बारेमा छोटो म बोल्न गइरहेछु। लगभग 6 महिना अगाडि मात्रै चाहिँ केपी ओलीको सरकारको नेतृत्व भइसके पछाडि चाहिँ कुलमान घिसिङ चाहिँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखबाट चाहिँ उहाँलाई चाहिँ निकालेको थियो अथवा भनौँ है कार्यकारी पदबाट चाहिँ बर्खास्त गरिएको थियो। र त्यतिखेर धेरै जनताहरूले विरोध पनि गरे हैन। अब तर पनि हामीले अब जति जनताले विरोध गरे तापनि आफ्नो पदमा अथवा कार्यकारी महानिर्देशकको पदमा चाहिँ आउनु सक्नुभएको थिएन। त्यसै लगत्तै सबैको दिन आउँछ भन्थ्यो, मलाई त्यस्तै लागिरहेछ क्या आज आएर चाहिँ। अब केपी ओलीको सरकार गठन भइसके पछाडि चाहिँ आफ्नो नजिकको भनौँ सबैले सालो सालो केटा भन्छन् होइन, हितेन्द्र देव शाक्यलाई चाहिँ नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यकारी निर्देशकको रूपमा चाहिँ नियुक्ति गर्नुभएको थियो। र त्यस पछाडि देशमा ऊर्जामा अलिकता अथवा भनौँ विद्युत वितरणमा चाहिँ समस्याहरू देखिएको थियो। सबैले त्यसको बारेमा धेरै ट्रोलहरू पनि भयो होइन, इत्यादिहरू भएको थियो। त्यसको केही समय नबित्दै भनौँ 6 महिना पछाडि सातौँ महिनाको रनिङमा चाहिँ नयाँ पुस्ता जेनजीको आन्दोलन सुरु भयो। आन्दोलनको 2 दिनमै देशमा चाहिँ पुरै आमूल परिवर्तन अथवा जुन भ्रष्टाचार विरुद्धको आन्दोलन थियो त्यसले चाहिँ पुराना राजनीतिक दलहरूले चाहिँ घुँडा टेकाउन सफल भयो। त्यस पछाडिको अहिले बनेको नयाँ मन्त्रीमण्डलबाट चाहिँ कुलमान घिसिङलाई चाहिँ जो विद्युत क्षेत्रमा चाहिँ उहाँ चाहिँ एकदम अब्बल हुनुभएको कारणले चाहिँ उहाँले चाहिँ ऊर्जा मन्त्रीको रूपमा चाहिँ नियुक्ति गर्नुभएको छ र उहाँले आफ्नो पदभार पनि सम्हालिसक्नु भएको छ र अहिले उहाँ एकदम आफ्नो एक्सनमा उत्रिनु भएको छ। पक्कै पनि यहाँ चाहिँ मलाई के चाहिँ याद आयो भने पक्कै नै समय पृथ्वी गोलो छ, समय सबैलाई समय सबैको आउँछ भने चाहिँ भएको छ। जुन तरिकाले कार्यकारी पदमा आफूलाई बर्खास्त गरिए पश्चात अहिले फेरि अहिले चाहिँ जुन क्षेत्रबाट आफू बर्खास्त भएको थियो त्यही क्षेत्रको मन्त्री बन्न पाउनु भएको छ र अहिलेको मन्त्री पदको मन्त्रीमण्डलको गठन पछाडि चाहिँ फेरि पनि अहिले सालो केटोलाई चाहिँ हटाइएको कुरा पनि हामीले जानकारी पाइसकेका छौँ। अहिले चाहिँ कार्यकारी महानिर्देशकबाट हितेन्द्र देव शाक्यलाई चाहिँ बर्खास्त गरिएको छ र अब भने अर्को व्यक्तित्व पनि उहाँले नयाँ मन्त्रीमण्डलले चाहिँ चयन गरिसक्नु भएको छ। पक्कै पनि आशा गरौँ अब भने अबको हाम्रो यो ऊर्जा क्षेत्रमा अझै पनि राम्रो हुनेछ र ऊर्जा क्षेत्रबाट हामीलाई हाम्रो देशको लागि पक्कै पनि राम्रो हुनेछ भन्ने म आशा गर्दै मेरो छोटो वक्तव्य चाहिँ आजलाई यही म अन्त्य गर्न चाहन्छु। यतिन्जेलसम्म सबैले मेरो भिडियो हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यस्तै मैले बोलिरहेको कुराहरूमा केही कमेन्टहरू गरिदिनु होला। पक्कै पनि यसले मलाई पनि आफ्नो विचारहरूलाई राख्ने क्रमलाई पछिल्लो मेरा गल्तीहरू अथवा के छ त्रुटिहरू सच्याउन सहयोग हुनेछ भन्दै आजको लागि हस्त धन्यवाद।